उत्तराखण्डको राजधानी देहरादून स्थित गोर्खाली सुधार सभाको परिसरमा वीर गोर्खा कल्याण समितिको तत्वाधानमा गरिब जरुरतमन्द गोर्खाली समुदायको मानिसहरूलाई यो कडकडाता जाडोमा अलि गाह्रो परिस्थिति नबनोस् भनेर गरम कम्बलको वितरण कार्यक्रमको आयोजना गर्यो। यस कार्यक्रममा विभिन्न क्षेत्रदेखि जो देहरादूनमा बसोबास गर्ने गोर्खाली समुदाय जो जरुरतमन्द छ, उहाँहरूको प्रतिनिधि र स्वयंले आएर यो गरम कम्बल प्राप्त गर्यो। हजुरलाई बताऊँ कि हामी देहरादून उत्तराखण्डमा सम्पूर्ण राज्यभित्र गोर्खाली समुदाय अलि धेरै दरिलो परिस्थितिमा रहँदै आएको छ, तर फेरि पनि कुनै एउटा समाजको आयाम खोज्दै उहाँ जरुरतमन्द मानिसहरूलाई यो निशुल्क कम्बलको वितरण कार्यक्रमको निम्ति यहाँ गोर्खाली समुदायको मन्दिरको रूपमा चिन्हित गोर्खाली सुधार सभामा बोलाएर यो नेक काम वीर गोर्खा कल्याण समितिको टिमले गरे। यस कार्यक्रममा मुख्य अतिथिको रूपमा गोर्खा कल्याण परिषद जो उत्तराखण्डमा राज्य मन्त्री दर्जा प्राप्त टीडी भुटियाज्यू छ, उहाँको हातले यो जरुरतमन्द मानिसहरूलाई कम्बल वितरण गर्यो। यसका साथमा गोर्खाली सुधार सभाका अध्यक्ष पदम सिंह थापाज्यूले पनि आफ्नो बाहुलीबाट विभिन्न स्थानदेखि आएको जरुरतमन्द मानिसहरूलाई कम्बल वितरण गर्यो। समितिका सदस्य बाहेक अन्य गणमान्य गोर्खाली समुदायको प्रतिनिधिहरूले आफ्नो बाहुलीबाट यस पुण्य काममा आफ्नो सहभागिता देखाए।
अमर।
ताली भी बजाइदिनुहोस्, आफ्नो लागि पनि, संस्थाको लागि पनि।
भाई रुक जाओ, मैं करवा रहा हूँ, आप।
ताली बज्दै रहन चाहिन्छ, आफ्नो लागि पनि, संस्थाको लागि पनि। यो एउटा सानो प्रयास हो हाम्रो।
कमला देवी, कमला देवी।
कमला जी कहाँ है? म गराइरहेको छु अहिले, म।
मिलन थापा।
यस्तो नै आउनु।
यसको बाद मिलन थापा।
मिलन।
मिलन यतापट्टि आउनु।
राजु, चलो। यहाँबाट त सुनिन्छ। विक्रम।
सबैसँग रहन्छ, सबैले गराउँदै रहन्छ।
अर्को नाम भन्नु दाजु।
मिना थापा।
मिना थापाज्यू।
मधु, मधु।
अब अर्को रहेको।
सारू, सारू। दाइ राम्रो, दाइ राम्रो, मनोज दाइ।
बलदेव,
बलदेव दाइ, आ जाओ इधर आओ।
दाइ, अर्को नाम बोलो।
सारू, सारू भयो?
सारू, अर्को, सारूको बाद नरबहादुर भाइ आओ।
चलो।
अर्को नाम लिनु दाइ। चलो, बोल्नु दाइ।
ये विकास कनवाल।
सबैको बारी गराइदियो। बहिनी आफ्नो भएन नि अन्त।
अनिता दाइ नाम?
छेत्री। अनिता छेत्री।
अनिता छेत्री।
पूजा थापा।
अर्को नाम दाइ, अनिताको बाद?
पूजा, पूजा।
पूजाज्यू।
यता आउनु पूजाजी, यता आउनु।
यहाँ, यहाँ, यहाँ। हाम्रो
सिपाही देवी।
ताली, ताली, ताली बजाओ।
बस, सिपाही, सिपाही, सिपाही।
आ जाओ। बलदेव दाइको।
बलदेव।
वीर गोर्खा हो कि होइन? गोर्खाली सुधार सभा हो कि होइन? हाम्रो राज्य मन्त्री टिडी भुटियाजी हो कि होइन?
राम्रो छ।
राम्रो छ, वाकई जरुरतमन्द थियो।
हजुर, हजुर।
समितिको काम कस्तो लाग्यो हजुरलाई?
राम्रो गर्यो।
नानी थियो नि गोदीमा। एकैछिन भाइ। यो संस्थाले हजुरलाई वितरित गरेको कम्बल कार्यक्रम, के भन्ने छ हजुरलाई यो विषयमा?
हामीले पनि
जाडोको बेला हजुरले दिनुभएको छ, जो हामी गरिब दुखीहरूलाई, हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ हामी।
हजुरले के भन्न चाहन्छ बहिनी?
मैले पनि त्यही भन्न चाहन्छु।
ल, ल, ल।
ल है, धन्यवाद हजुर सबैको है।
ल, ल, हजुर।
हजुरले यस्तै दुःख
नव वर्ष र मकर सङ्क्रान्तिको शुभकामना। विशेष गरेर वीर गोर्खा कल्याण समितिले मैले 2-3 सालभन्दा पहिला चाल पाएको हो। र उहाँले जो पनि, उहाँको समितिले जो पनि कामहरू गोर्खाली समाजको लागि गरिरहेका छन्, बहुत राम्रो कार्यक्रम गरिरहेछन्। यो मात्रै नभएर आर्थिक सहायताहरू दिलाउने, दुःख तकलिफमा साथ दिने या प्रशासन शासनमा बात गरेर उनको समस्यालाई सुल्झाउने यस्तो काम पनि गरिरहेका छन्। साथैमा यो कम्बल वितरणहरू गरिब हाम्रो दाजुभाइ दिदीबहिनीहरू वितरण गरिरहेको छ। यो राम्रो ठुलो कार्यक्रम हो, ठुलो काम हो। यस्तरी सबैजनाले मिलेर हामीले यसरी काम गर्यो भने अझ राम्रो हुनेछ। अब यसमा के हुन्छ भने एउटा समितिले मात्रै, एकजनाले पनि गर्नु अलिकति साह्रो पर्छ, किन पैसा यता जुटाएर यता चिजहरू सामानहरू इकट्ठा गर्नु साह्रो पर्छ। यसमा सबैले मिलेर हामीले काम गर्यो भने अझ राम्रो काम राम्रो हुनेछ। र म उहाँको वीर गोर्खा कल्याण समितिको अध्यक्ष र उहाँको टिमलाई धेरै धेरै धन्यवाद र शुभकामना प्रकट गर्दै यो सानो वक्तव्यलाई यहीँ समाप्त गर्दैछु। धन्यवाद।
Thank you. संस्थाको वीर गोर्खा कल्याण समितिको हाम्रो युवा, हाम्रो अध्यक्ष श्रवण सिंह प्रधानजीसँग अनुरोध गर्छु, कृपया दुई शब्द हाम्रो बीच आएको जनताको सम्मुख भनिदिनुहोस्। श्रवण सिंह प्रधानजी।
नमस्कार। आजको यो कम्बल वितरणको कार्यक्रममा गोर्खा सुधार सभाको यो बाहिर यहाँ निकट प्राङ्गणमा हाम्रो बीच हाम्रो चिफ गेस्ट श्री टीडी भोटियाजी, गोर्खा कल्याण परिषदको अध्यक्ष, उत्तराखण्ड सरकारमा राज्य मन्त्री और हमरको गोर्खा सुधार सभाको अध्यक्ष श्री पदम बहादुरजी, हमरको समितिको उपाध्यक्ष कमल थापाजी, हमरको अर्को उपाध्यक्ष हमरको उर्मिला थापाजी, तमाङजी, हमरको कर्नल दिदीजी, सोनियाजी, सोना केसीजी, हमरको महासचिव हमरको विशाल थापाजी, सचिव हमरको डम्बर थापाजी, डम्बर थापाजी, हमरको शाहीजी, हमरको टेकु थापाजी, सारै हमर कर्मिताजी, अरू बलदेवजी, हमरको यामो बहिनी, आशु बहिनीहरू, हमर सबै हमरको जति भी कार्यकारिणी छ, हाम्रो समितिको जति भी मेम्बर छ, म उनीहरूको बहुत बहुत धन्यवाद दिन चाहन्छु।
नमस्ते। यामो बहिनी, आशु बहिनी।
और हामीहरू यहाँ जस्तो पुग्यो त हामीले जसलाई भी फोन गर्यो, जस्तो वन्दना दिदी बहिनीलाई, आफ्नो सबै हामी जति भी, सबै जति भी मेम्बरहरूलाई हामीले भन्यो, सबै यहाँ पुग्यो। उनको भी म बहुत बहुत यहाँ धन्यवाद दिन चाहन्छु। हाम्रो कमला थापाजी भी यहाँ पुग्नुभयो, उनलाई भी हामीले एक बार फोन गरेको थियो कि हजुर पनि आउनु, त उनलाई भी स्वीकृति उनले भी दियो, उनको भी बहुत बहुत धन्यवाद। त्यो हमरको ज्यादा यो छैन कि हामीले क्या गरिरहेछौँ, क्या गरिरहेछौँ। हामीले 3-4 सालबाट गोर्खा आफ्नो जातिको लागि थोड़ा सा प्रयास हामीले वीर गोर्खा कल्याण समितिले गरेको हो। हामीहरूले अहिले यो कोरोना कालमा रासनको किटहरू वितरण गर्यो। हामीहरूले अहिले उसमा सेनिटाइजर, मास्कहरू वितरण गर्यो। त हामी लागिरहन्छ। इसी प्रकार हामी अब जाडो आएको थियो, जाडोको टाइममा हामीले सोच्यो कि थोडा बहुत कम्बल वितरणको कार्यक्रम भी हामीहरू यहाँ गरौँ। हामीले चार पाँच जग्गा कम्बल, डोईवाला, छिद्दरवाला, ऋषिकेश, मोब्बोवाला, और फेरि यहाँ यतातिर भी हामीले सोचे कि यहाँ भी अभी हामी गोर्खालीहरू काफी छन्, यहाँ गरिब मान्छे होलान्, उनको लागि हामीले यो कम्बल वितरणको कार्यक्रम यहाँ पनि राखेको। हामी ज्यादा नबोल्दै म पनि म यो भन्न चाहन्छु कि हामी गोर्खालीहरू जति भी गोर्खा समाज छ एकजुट भएर अगर हामी कोही काम गरौँ, जस्ता अहिले हमरको अध्यक्षजीले, हमरको भोटियाजी राज्य मन्त्रीजीले भन्यो कि हामी सानो सानो काम हामीहरूले गरिरहेको छ, किनकि हामी सानो समिति हमरको छ, एउटा वीर गोर्खा कल्याण समिति सानो छ। अगर सबैको सहयोग होला, जति भी हमरको समितिहरू छ सबको सहयोग भयो भने यो कार्यक्रम हामी ठुलो तरिकाले कार्यक्रम गरिसक्छौँ, जसमा हामीहरू जति भी हमरको गाउँ गाउँमा गरिब मान्छेहरू छन् उनीहरूलाई सबलाई हामीले यो क्या भन्छन् कम्बल या किसी भी चिजको सुविधा हामीहरूले वहाँ पुगाइसकौँ। हमरको यही विचार रहन्छ, हमरको सोच यही छ। म आफ्नो समितिलाई यहाँ वीर गोर्खा कल्याण समितिको गोर्खा सभाको यो प्राङ्गणमा उनीहरूलाई आफ्नो समितिहरूलाई बहुत बहुत धन्यवाद दिन चाहन्छु कि उनीहरूले यो कार्यक्रममा थोडा थोडा सबले सहयोग गरेर यो कार्यक्रम गरेको म उनीहरूलाई भी बहुत बहुत धन्यवाद दिन चाहन्छु। और आज म आफ्नो भुटियाजीलाई और आफ्नो अध्यक्षजीलाई भी धन्यवाद दिन चाहन्छु कि उनीहरूले भी यहाँ आएर हमरको यो शोभा बढायो। हजुरहरूको सबको धन्यवाद, धन्यवाद।
धन्यवाद अध्यक्षजी। अध्यक्षजीले आफ्नो राम्रो विचार हजुरको सामने प्रकट गर्नुभयो, त्यसको लागि म हाम्रो वीर गोर्खा कल्याण समितिको अध्यक्षलाई एकबार फेरि धन्यवाद गर्छु र साथै म अभिनन्दन गर्छु हाम्रो बीच अहिले आउनुभएको छ हाम्रो स्वाभिमानको अध्यक्ष कमला थापाज्यू, म उहाँको पनि यो मञ्चमा हार्दिक हार्दिक स्वागत र अभिनन्दन गर्दछु। र अब अगाडिको कार्यक्रम
welcome हजुरलाई सबसे पहिला नमस्कार वीर गोर्खा वेब टिभीलाई। यहाँ वीर गोर्खा कल्याण समितिले प्रत्येक साल पिछलो कई सालदेखि यो कम्बल वितरण कार्यक्रम अनि ऊनी वस्त्र वितरण कार्यक्रम हमेशा गर्दै रहन्छ। यसको सिवाय पनि हामीले कई कार्यक्रमहरू गर्छ। यो पालि कोरोना कालमा धेरै जाडो पनि यो पालि धेरै भएर हामीले कम्बल वितरण कार्यक्रम वीर गोर्खा कल्याण समितिद्वारा भयो। ऋषिकेशमा हामीले गर्यो, डोईवालामा हामीले वितरण गर्यो, मोब्बेवालामा गर्यो, अनि विकासनगरमा पनि हाम्रो गर्ने उ छ, मोथरवालामा पनि हामीले यो कार्यक्रम गर्ने। तो वीर गोर्खा कल्याण समितिले हमेशा एक जागरुकता, यसलाई एउटा जागरुकता पनि लिएर आऊँ हाम्रो सोचाइ यस्तो छ। प्रयास हामीले गरेको वीर गोर्खा कल्याण समितिले अगाडि पनि यस्तै विभिन्न सङ्घ संस्थाओं अनि जो हुने खाने सम्पन्न मान्छेहरूले पनि यस्तो गरिब उसलाई जो छ यस्तो कार्यक्रम चलाउँदै रहोस्। अनि वीर गोर्खा कल्याण समिति हर क्षेत्रमा कसै पनि मद्दतको लागि, चाहे वो स्वास्थ्य सम्बन्धित होस्, चाहे वो रासन कसैलाई रासनको कमी भयो, त्यसमा पनि हामीले बढे चढेर यो हिस्साहरू लिन्छ।
नमस्कार, हजुरको च्यानलमा म वीर गोर्खा कल्याण समितिको अध्यक्ष श्रवण सिंह प्रधान। जस्तो कि अहिले हजुरले बुझ्नुभयो कि हाम्रो संस्थाले यो क्या काम गर्दैछ। हाम्रो संस्थाले यो धेरै यस्तो प्रयास गर्दैछ हमरको गोर्खा समुदायको लागि कि हमरको जो गरिब गोर्खा समुदायको मान्छेहरू छन् उनीहरूलाई हामी कम्बल वितरण गरौँ, उनीहरूलाई हामी मास्क, जस्तो अहिले कोरोना कालमा अहिले मास्क वितरण गरौँ, सेनिटाइजर वितरण गरौँ, यस्तो अनेक कार्यक्रमहरूले वीर गोर्खा कल्याण समितिले गर्दै आइरहेछ। उसको अलावा अनेक कार्य जस्तो सांस्कृतिक कार्य भी वीर गोर्खा कल्याण समितिले यहाँ गर्दै आइरहेछ। र हाम्रो एउटा प्रयास छ कि हामीहरू गाउँ गाउँमा गएर आफ्नो गोर्खा कम्युनिटीको लागि यस्तो कामहरू गरौँ और आफ्नो कम्युनिटीलाई अगाडि बढाउँ। जो भविष्यमा हमरको अहिले बच्चाहरू छन्, सानो बच्चाहरू छन्, उनीहरूलाई पनि थाहा लागोस् कि हमरको कम्युनिटी या गोर्खा सुधार सभा या गोर्खा वीर गोर्खा कल्याण समिति केही छ, कहीँ यिनीहरूको भी अस्तित्व छ और आफ्नो अस्तित्वलाई यिनीहरूले उजागर गर्नु हो।
सर, 2021 को हजुरको रेजुलेसन के थियो हजुरको संस्थाको?
2021 मा हामीहरूले काफी कार्य गर्नको अहिले सोचेछ। हामीहरू जग्गा जग्गा क्याम्प लगाएर आफ्नो समितिको तर्फबाट मान्छेहरूलाई हामीले सम्झान छ। कोरोनाको यो जो काल चलिरहेछ यसमा हामीहरू उनीहरूलाई सबलाई बतान छ कि भाइ यो कोरोना कालमा हजुरहरू घरमै रहोस् और कम से कम बाहिर निक्लो, जो कि कसैको स्वास्थ्यमा ज्यादा स्वास्थ्यहरू कसैको खराब नहोस्। यस्तो कार्य हामीहरूले अगाडि गरौँला। अरू 2021 मा जसरी हमरको दसैँ दीपावली महोत्सव हुन्छ, हमरको अगाडि नयाँ नयाँ कार्यक्रम हामीहरूले गर्दै रहन्छ, शिविरहरू लगाउँदै रहन्छौँ।
यस्तो काम हाम्रो उत्थानको लागि, गोर्खा आफ्नो गोर्खाको उत्थानको लागि हामीहरू 2021 मा पनि यस्तो अनेकौँ कार्यक्रम हामीहरूको अहिले आफ्नो उसमा छ कि हामी यस्तो प्रयास अगाडि गर्दै रहौँ।
यस्तो छ कि जति पनि महिला हाम्रो गोर्खाली लेडिजहरू छ, उनीहरू कोही धेरै पढेछ, कोही धेरै पढे छैन और बहुत गरिब भी छ, जसले लेबरको काम गर्दैछ। यस्तो हेर्दाखेरि हामीलाई यस्तो लाग्छ कि हामी गोर्खालीहरू सबै एकजुट भएर उनलाई माथि, स्टेटस उनको माथि गर्ने और उनलाई आगे बढाने और उनलाई हेल्थ एजुकेसन दिने और उनीहरूलाई पढाउने, उनीहरूलाई थोड़ा सा ज्ञान प्राप्त गर्ने, यस्तो बिच बिचमा हामीले क्याम्पको सोचेको छ, जसमा हामीले हेल्थको बारेमा बनाउँला, पढाइको बारेमा बनाउँला और फेरि उनीहरूलाई राम्रो शिक्षाको बारेमा उनको नानीहरू थोडा जागरुक होस् और उनीहरू सर्भिसमा लागोस्, राम्रो राम्रो सर्भिसमा, जस्तो आर्मी छ, नेभी छ, इन्डियन एयरफोर्स छ, यसमा जाओस्, क्रुजमा जाओस्, डीजी सिपिङमा जाओस्। यस्तो हामीले बहुत दूरको सोच्छु और हाम्रो गोर्खालीहरू एकजुट भएर यो कार्यक्रम गऱ्यो भने बहुत आगे बढ्ला। और स्कलरसिपहरू जो राम्रो एजुकेटेड नानीहरू छ, जो पढ्नमा बहुत इन्टेलिजेन्ट छ, उनीहरूलाई पक्का स्कलरसिप हाम्रो जो भी संस्था, राज्य मन्त्रीको थ्रु जो भी हामीलाई हेल्प चाहिला, हामीले जरुर यसमा सहयोग गरौँला। और जति भी हाम्रो गोर्खाली समितिहरू छ, उनीहरू सबले पार्टिसिपेट राम्रोसँग गरिरहेछ और आगे भी फ्युचरमा बहुत राम्रो होला और राम्रो हाम्रो पद मिल्ला, पोस्ट मिल्ला और आगे बढ्ला, यही म चाहन्छु।